हामी उदयपुर जिल्लाको तिरुवा नगरपालिका वार्ड नम्बर 12 को यो वडा कार्यालयमा आइपुगेको छु र यो वडा कार्यालयमा अहिले तिरुवा नगरपालिकाको वार्ड नम्बर 12 का कर्मचारीहरूले चाहिँ नवनिर्वाचित वडा अध्यक्ष नवीन कुमार बान्तौराले स्वागत कार्यक्रम राख्नु भएको छ र अहिले यो कार्यक्रम अब सुरु हुन लागेको छ। वडाका कर्मचारीहरू एकदम उत्साहित हुनुहुन्छ कि नवनिर्वाचित वडा अध्यक्षज्यूलाई। के छ, सुरु हो? ल ओके, welcome. ल ओके।
दुईजना रुद्र दाई पनि हुनुहुन्छ, लिन जानुपर्ने रहेछ उहाँ।
अघि भन्नु पर्थ्यो नि, बिर्स्यो, थाहै भएन दही ल्याउनु।
के फरक पर्दैन, हामी त्यो त्यति साह्रो छैनौँ कि।
तिरुगा नगरपालिका वार्ड नम्बर 12 का वार्ड अध्यक्ष नवीन बान्तौला अहिले तिरुगा नगरपालिका वार्ड नम्बर 12ले स्वागत कार्यक्रम राखेको छ र अहिले शपथ ग्रहण कार्यक्रम छ। अहिले हामी तिरुगा नगरपालिकाको वार्ड नम्बर 12 को यो वडा कार्यालयमा छौँ। अहिले प्रत्यक्ष रूपमा हामीले प्रसारण पनि गरेका छौँ।
रुद्र दाई आइपुग्नु भयो। ल
भाइ
भइसक्यो भइसक्यो भइसक्यो।
ल
निकाल न एउटा
ल
यो पक्रिनु पर्दैन, यो उता देऊ। माथि बोक्नु त अबिर ठिक पारेर लगाइदिनु। पानी अचाउनु दिनुपर्छ। त्यो प्लास्टिक
ल भयो, कम कम कम। ल अहिले हामी नवनिर्वाचित वडा अध्यक्ष भाइ अलिकति भाइ यहाँ माला
पानी अच्याउनु पर्छ।
ल वडा अध्यक्ष नवीन कुमार मातालाई कार्यालय वडा सचिव अञ्जना कार्कीज्यू, कार्यालय प्रमुख अञ्जना कार्की।
दाहिने ल
ल बहिनीहरूले अब के भन्नु त्यही गर्नु।
ल
अर्को पनि अर्को पानी पानी जस्तो स्वच्छ हुनु, राम्रो फलोस् फुलोस् जसरी।
ल दिदी अलिकति यता पछाडि आउनु तपाईँ, यहाँ क्यामेराले चल्यो। ल 12मा चाहिँ तिरुवा यो सयपत्री फुल फुलेछ, तिरुवा नगरपालिकामा चाहिँ फुलेन।
ल एकदम बजाउँ है।
मजाले अब गर्नु है भाइ। अब वडा सम्हाल्नु भाइ, जिम्मा अब।
अलिकति छिरौँ न, अलिकति दिदी, म अलिकति छिरेँ, म अगाडि छिरेँ। खोइ ए लगिहाल्नु भयो त अनि। ल नवीन कुमार बान्तराईलाई ल ल ल अलिकति साइडबाट।
म त यो म बुढो मान्छे
ल नवनिर्वाचित वडा अध्यक्ष नवीन कुमार बान्तवा चाहिँ आफ्नो कार्यवाहकमा एक कार्यालय दाइ
पनि अबिरहरू कोही हुनुहुन्छ लगाइदिनु, लगाइदिनु।
अबीरहरू बाँकी हुनुहुन्छ भने कोही आउनु त?
खोइ अबिर
अब दिँदा हुन्छ।
यहाँ बस्ने, यहाँ बस्नु मान्नु हुँदैन,
एकछिन
अलिकति तान्नु।
अहिले नै दिनु।
यसो नगरौँ न यार, कस्तो
राख्नु दिदी, अहिले पर्दैन।
हातमा दिँदा राम्रो हो नि।
ल ल ल ल ल
अब त्यहाँ कोही हुनुहुन्छ भने अबिर लगाइदिन सक्नुहुन्छ होला।
तपाईँहरूलाई
फेरि म लगाइदिन्छु नि त। फेरि लगाइदिनु।
बहिनी अलिक साइडबाट, अलिक साइडबाट।
दाइलाई शुभकामना कार्यकालको।
अब के भन्नु त होइन, हामीलाई पनि नछोड्नु भाइ। हामी त बडो सही बोल्ने मान्छे नै हो हामी। अनि
के मन्तव्य होला नि त, के छैन मन्तव्य?
गर्छ अब।
भाइ अलिकति साइडमा नवीनजी यता हेर्नु न।
भाइले
यहाँ।
लगाइसकेको त
म खिचिदिन्छु मेरो दिदीको, तपाईँले मेरो पत्रिका सिफारिस गर्नुभएको नि, म खिचिदिइरहेको छु दिदीको।
सबैको आउनु है।
कति के गर्नु?
म आइहालेँ, मेरो त मेरै फोनमा खिचिदिनु।
तपाईँहरूकोमा अरू सदस्यहरू पनि हुनुहुन्छ नि, सदस्यहरूलाई उपस्थित
सबै उपस्थित 12 नम्बर आमा बुवा दाजुभाइ
होइन, यो पदाधिकारी होइन, हामीलाई त नगर्दा पनि हुन्छ, पदाधिकारी।
ए हल्ला नगर्नु त।
पदभार ग्रहण गर्ने कार्यक्रममा उपस्थित 12 नम्बरका आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू र यस वडामा कार्यरत 12 नम्बरका वडामा कार्यरत सम्पूर्ण कर्मचारीहरूमा म उहाँले चाहिँ यति यति प्यारो न्यानो न्यानो अभिवादनका साथ स्वागत गर्नुभएकोमा यहाँहरू सम्पूर्णलाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु।
अब अरू बाँकी कुरा
नगरपालिकाको वार्ड नम्बर 12 को यो वडा कार्यालयमा यो अस्थायी कार्यालय अब 6 महिनाभित्रमा चाहिँ वडा कार्यालय आफ्नै भवनमा जाँदैछ, त्यो पनि तल यो त्रिवेणी चोकमा।
व्यवस्थापन
यो अब
लागि होइन
त्यस्तो हुँदैन काका।
त्यो सरोज
छिटो छिटो
जताततै
मात्रै यता
सुन्यो सुन्यो, के भन्छ जनताको समस्या बोकेर हिँडेको मान्छे हो, केही फरक पर्दैन जताको नभए। त वडा नम्बर 6 को वडा सरकारमा आउनुपर्छ हाम्रो प्रवेश खड्काज्यू। यो त अगाडि पछाडि सबै खिच्छ यसले त फेरि।
कोशी प्रदेश सरकार
यता गरेर कस्तो यता फेरि लाइभ हुन्छ, रेकर्ड पनि राखिराखेको छ प्रमाणको लागि, यो त रेकर्ड हो नि फेरि। हेर्नुहोस् ढाडबाट पनि खिचिन्छ।
आवश्यक प्रक्रिया
चाहिँ यो वडा नम्बर 12 मा यस्तो फुल खेती गरेर बेच्नुपर्छ। दसले मात्रै बेचेको बेचेको के छ लाइभमा त बस्नु भए सुन्नु नि क्या।
सुरक्षित आवास बस्ती तथा आवास बस्ती तथा
नेम प्लेटको सहयोग निकाल्नु थियो है म्याडम।
बा कति वर्ष पुग्नुभयो? सुन्नुहुन्न रहेछ। उहाँ चाहिँ अन्जना कार्की हुन्छ वडा सचिवज्यू, जुन यो 12 नम्बर वडाको वडा सचिवज्यूले चाहिँ अहिले वडा अध्यक्षलाई चाहिँ सम्मान स्वागत गरिरहेको छ। धन्यवाद।
सडक बत्ती त्यसमा त्यो लेख्नु पर्यो। अब यही पढेर सुनाउनु, पछि
बेला त खाजा खाने बेला भएको थियो। परेश भाइले मैले देखिनँ, उजाउ एकताले फेरि एकताल।
अब कहाँ पटक पटक जानु।
निर्वाचित सम्पूर्ण मतदाता वडावासी सबै अब यो शुभेच्छुक सबैलाई धन्यवाद दिने।
म एकमुष्ट
मैले धन्यवाद मतदाता आम वडावासी सबैलाई धन्यवाद, शुभेच्छुक सबैलाई धन्यवाद दिने निर्णय। अनि त्यसपछि कृषि बजार 12 नम्बरमै स्थापना र यसको विकास ल हुन्छ।
हालै मङ्सिर 16मा भएको वडाध्यक्ष उपनिर्वाचनमा निर्वाचित भएर अत्यधिक बहुमतले विजय हासिल गर्नुभएको यस वडाका नवनियुक्त श्री नवीन कुमार बान्तावा राईज्यूलाई, नवनिर्वाचित नवीन कुमार बान्तावा राईज्यूलाई सर्वप्रथम त म यस त्रिनपा 12 वडा कार्यालयको वडा सचिव अञ्जना कार्कीको तर्फबाट उहाँ नवनियुक्त
नवनिर्वाचित
अचम्म
नवीन कुमार बान्तावा राईज्यूलाई शुभकामना तथा स्वागत मन्तव्य दिनका लागि यो यहाँ उपस्थित सम्पूर्णलाई उपस्थित भइदिनु भएकोमा धन्यवाद दिँदै यथास्थानबाट यहाँहरू सम्पूर्णले आफूले आसन ग्रहण गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु।
हात तल।
साथै आफ्नो प्रतिबद्धता सहित आजको निर्णय सार्वजनिक गरिदिनु हुनका लागि नवीन कुमार बान्तावा राईज्यूलाई अनुरोध गर्दछु। हस्।
धन्यवाद।
पर्दा अलिकति सारिदिनु, यता यता होइन नि, सारिदिनु त्यो एन्टीलाइट आयो,
सबैलाई नमस्कार।
एन्टी लाइट हाल
बसेर हुँदा पनि हुन्छ होला हौ।
अलि यता सारिदिनु न
होइन, उठे उठे उठे
अलिक ठुलो स्वरले बोल्नु है।
निम्न निर्णयहरू आज सार्वजनिक गरेको छु।
एन्टी लाइट आएन।
भाइ।
यस उपनिर्वाचन 2081 अन्तर्गत
भाइ पर्दा अलिक लगाइदिनु पऱ्यो क्या, लगाइदिनु।
एकछिन एकछिन नबोल्नु त, ल ल सुरु।
एकछिन एकछिन एकछिन
निम्न निर्णयहरू सार्वजनिक गर्ने निर्णय गरेको छु। यस उपनिर्वाचन 2081 अन्तर्गत जिल्ला उदयपुर त्रियुगा नगरपालिका वार्ड नम्बर 12 को अध्यक्ष पदमा श्री नवीन कुमार बान्तावा राईलाई निर्वाचित गराउनु भएकोमा सम्पूर्ण मतदाता बुबा आमा शुभेच्छुकहरूलाई धन्यवाद दिने निर्णय गरियो।
अलिक ठुलो स्वरले।
नम्बर 2 मा त्रियुगा 12मा कृषि बजार विकास तथा व्यवस्थापन गर्न उपज खरिद बिक्रीका लागि समस्या भइरहेको हुनाले सोको समाधान गर्ने त्रिनपा 12का कृषि बजार विकास तथा व्यवस्थापन गर्ने त्रियुगा नगरपालिका कोशी प्रदेश सरकार लगायत सम्बन्धित निकायमा आवश्यक प्रक्रिया अगाडि बढाउने निर्णय गरियो। नम्बर 3 मा त्रिनपा 12 वडा स्तरीय क्षेत्रमा रहेको त्रियुगा बरुवा नदीको बाँकी रहेको बाँध निर्माण कामको पहल गर्दै उक्त बाँधहरूमा वृक्षारोपण गरी वातावरण र सुरक्षित बस्ती तथा आवास बनाउन कार्ययोजना निर्णय आवश्यक कार्य अगाडि बढाउने निर्णय गरियो। नम्बर 4 मा उज्यालो वडा बनाउन वडाभित्र सम्पूर्ण टोल वडा स्तरहरूको टोल स्थानीयहरूको होइन
अनुगमन,
अनुगमन गरी विस्तार गर्ने निर्णय, सडक बस्ती गर्ने निर्णय गरियो।
सडक बत्ती विस्तार, सडक बत्ती विस्तार गर्ने।
हस् धन्यवाद। ताली पराएर पार्नु त के गर्नु, सिकाउनु पर्छ सबै। के गर्नु, यस्तै छन्।
भयो, एउटा फोटो खिचौँ। काटेको छैन। आउनु दादा पनि
ताली बजाउनु त भन्नुपर्छ अनि के त होइन।
तपाईँ
को यहाँ राजकुमार शर्मा भन्ने मान्छे हिँडी हाल्नु भएको?
अध्यक्ष ठिक ल ल प्रवेश आऊ।
अटिन्छ।
भोलि
म चाहिँ नभ्याउने भयो फोटो खिच्नलाई।
हो ल बिपिवालाई आउनु त हजुर, खै नरबार दाइ खै आउनु दाइ यहाँ।
अब का म त लास्टमा खिच्छु
होइन नवीन यता, नवीन नजानु, म चाहिँ गएँ है त। ल मान्छे छिर्छु कि त
फुलकुमारी दिदीमा आउनुपर्छ। खोइ राजकुमार शर्मा दाइ यहाँ छुट्नुभयो होइन? यो भिडियोमा तपाईँलाई अटाउँ भनेको हेर्नुहोस्। मलाई अहिले अलिक यहाँ वडा कार्य देखाउँछ क्या, कहाँ सम्मान गरेको देख्नु परेन। अब यो कार्यालय चाहिँ 3 महिनामा सारिनेवाला छ।
यो भाडा तिर्नु सकिँदैन, सधैँ आफ्नै भवनमा लाने हो।
भाडा अब एक फागुन माघ 3 गते हामी नयाँ भवनमा सर्दैछौँ।
माघ 3 गते लाने अरे।
ए माघ 3 गते हात मिलाउनु त एकचोटि।
भवन मैले
त्यो हात मिलाएको त कहाँ देखियो?
हो त्यही त अनि त्यो मिलिरह्यो।
भनेको छैन नि, 81 भनेको होइन नि, फेरि माघ 3 मात्रै भनेको छ, 81 भनेको छैन।
हो यसो गर्नु न यसो।
हुन्छ
अलि यो टोपी भएर क्या
बहिनी पनि बस्छ न, उता कुर्सीमा बस, कुर्सीमा बस।
मिल्छ मिल्छ, बस बस, मिल्छ, बस न, बस न घुमा।
धन्यवाद।
एउटा फोटो खिच्नुपर्छ भन्नु।
उहाँ बुद्धिको पनि खिच्नु है भाइ।
हँ?
काम गरौँ ल, बधाई।
के को? के को?